मलाई खुट्टा खान होइन,
के भन्ने
के अरे
खुट्टा
च्यानलबाट आएको भाइ?
खुट्टा खान जाउँ।
छैन हजुर।
अहिलेको सरकारले त झन् टाइट गरिदिएर अब
730 रुपियाँ मिलाएर कति 500मा
पैसा त्यत्रो हुँदैन,
कतिसम्म मिल्छ?
त्यत्रो हुँदै हुँदैन। अब त्यो अर्कै कम्पनीको यसले लगाएको
यो कति सयको रहेछ यो?
त्यो 2500को।
यस्तो चाहिँ नहेर है, छ्या मलाई मन पर्दैन। पछि बरु भविष्यमा गएर म तिमीलाई ओरिजिनल किनिदिन्छु।
यति भएपछि त्यसलाई फ्याल्दैन होला, ए राखिदिएला उता।
जाँदा पनि अँ बोकामा कहाँ सक्छु र।
भएन ल, फर्सी छ डल्लै नै डल्लै। आफ्नै बारीमा फलेको यो कलेसिया बारीमा यो फर्सी ल ल लगेर पकाएर खानुपर्ने हुन्छ। ल आजदेखि त डेली भ्लग आउँछ है केटा, अब यस्तै भ्लग आउँछ। टट्टा कि भइसक्यो कि म यति अल्छी भयो कि लास्ट अल्छी भयो म, किनकि मेरो चाहिँ अहिले फेसबुकबाट इन्कम पनि आइसकेको छ होइन, दुई तिनचोटि इन्कम आएको छ, राम्रै इन्कम आइरहेको छ होइन। यदि पत्ता हुनाले म साइडमा क्लिप स्क्रिनसट राखिदिएको हुन्छु। अनि त्यही नै फेसबुक। सो what's up and hello नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। आजबाट चाहिँ म डेली भ्लग हाल्नु ट्राई गर्दैछु, किनकि म यति अल्छी भयो, यति अल्छी भयो कि भइसक्यो कि म यति अल्छी भयो कि लास्ट अल्छी भयो म, किनकि मेरो चाहिँ अहिले फेसबुकबाट इन्कम पनि आइसकेको छ होइन, दुई तिनचोटि इन्कम आएको छ, राम्रै इन्कम आइरहेको छ होइन। यदि पत्ता हुनाले म साइडमा क्लिप स्क्रिनसट राखिदिएको हुन्छु। अनि त्यही नै फेसबुकबाट राम्रो, फेसबुकमा काम गर्नु भने चाहिँ एकदम राम्रै काम दाम आउँछ होइन, कामको अनुसार दाम आउँछ। त्यो अनुसारले चाहिँ म आजबाट चाहिँ फेसबुकमा एकदम कन्टिन्यू काम गर्छु। फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम सबै सोसियल मिडियामा सबै एक्टिभ हुनेछु। अनि त्यही नै हो ल, आजदेखि चाहिँ एकदम जस र जहाँको साइड भ्लग गर्नेछु, त्यही नै हो। अस्ति चाहिँ मेरो क्यामेराको यो माइक बिग्रेको थियो, अहिले चाहिँ बनाएको छु। त्यही भएर त्यहाँ माइक बिग्रेदेखि म अल्छी भएको, अहिले चाहिँ म अल्छीको अल्छी नै, कहिल्यै भ्लग हाल्दिनँ, भ्लग हाल्नु पनि अल्छी गर्छु। अब यत्रो भ्लग क्यामेरा छ, यो क्यामेराको सदुपयोग पनि भएन र आजबाट चाहिँ एकदम सदुपयोगमा ल्याउनेछु। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। त्यही नै हो, आजबाट चाहिँ डेली भ्लग हाल्नु ट्राई गर्छु, त्यही नै हो ल। सो अनि म चाहिँ डेली भ्लग हाल्छु अब चाहिँ होइन। म दिनमा के कस्तो हुन्छ, मेरो दिन कसरी कट्छ, के कस्तो गरेर कट्छ भन्ने त्यो सबै देखाउने नै छु आजबाट चाहिँ। ल मकै खाने निक्लिन्छु, बाँकी कुरा बाटोमा गर्दै जाउँला है। अनि त्यही नै हो। अनि प्लस अब नाम पनि म चाहिँ पेजको नाम चेन्ज गरौँ नगरौँ के भएर अलिक कन्फ्युजनमा छु, गरौँ नगरौँ तपाईँहरूले कमेन्टमा ड्याङ ड्याङ हालिदिनु होला। अनि त्यही नै हो ल, अब बाइकमा भेटेर कुरा गर्नुहोस्। कमलको चाहिँ कमल 1देखि 2 सम्म दुई नै होला, 1-2 नम्बरको त सबै प्रायः जस्तो बजार भर्नु हामी चाहिँ ठुलो क्या आउनुपर्छ क्या। अनि त्यही हो। ओहो झन्डै झन्डै एक्सिडेन्ट भएको अवस्था, ऐना हेरिएन छैन होला नि त भनेर सधैँ जस्तै गरियो। अघि म्यासेज गरेको थिएँ, हेरेन होला।
अहिले त देख्दैछु हग्नु टोइलेटमा।
कहाँ हो त्यो? हँ यस्तो लाग्छ हग्नु नि।
अनि हग्नु परेन, एकछिन त बस्नु, एकछिन त यत्तिकै पनि बसिन्छ नि त। टोइलेटमा गएर थाहा छ नि तिमीलाई, त्यत्तिकै बस्छु थाहा छ तिमी। त्यस्तै एकछिन बसिन्छ।
जुन यो बारेनले टक्कै यो जुन बजार साइड साइडको टक्कै यो फ्याल्दैछ नि, यो चाहिँ एकदम सही लाग्यो। हेर्नु त यहाँनिर है, अब मान्छे हिँड्नेमा टक्क यस्तो राखेको छ, त्यहाँ पसल, यहाँ सामानै सामान, बाटै बाटो, त्यहाँ पनि सबै। अनि त्यसरी त नि कहाँ विकास हुन्छ त देश, होइन र? केही होइन।
तिम्रो यो चाहिँ के अटो रेकर्ड हुन्छ?
रेकर्ड हो भन्दा रेकर्ड हुन्छ।
के ल्याइदिएको छ? खाली छ?
भात र तरकारी।
रिसाउँछु नि फेरि खाली हो भने।
हँ
ज्वाइँ खोज न।
हामीले खोजेकै हुन्छ र।
पहिले पहिले चाहिँ अब त्यो मान्छेले जति पनि भन्थ्यो नि, अहिले भन्न पाइ छैन अब सक्यो। अहिलेको सरकारले त झन् टाइट गरिदिएर अब
730 रुपियाँ मिलाएर कति 500मा
पैसा त्यत्रो हुँदैन,
कतिसम्म मिल्छ
त्यत्रो हुँदै हुँदैन। अब 10% डिस्काउन्ट,
मिलाएर? 5% डिस्काउन्ट।
10% डिस्काउन्ट हुन्छ।
ला कस्तो अप्ठ्यारो खालको रहेछ त हौ, यसको त निकै सजिलो थियो त हौ।
त्यो उसले लगाएर आइरहेको तपाईँले गिफ्ट दिएको हो?
अँ, मैले बर्थडेमा गिफ्ट दिएको कि।
यस्तै हो त्यो, यो कलर मात्रै डिफ्रेन्ट भयो होला, चिज चाहिँ एउटै हो।
अरुणको त ऊ त्यस्तो खालको होइन, ऊ त्यो कालो खालको।
हो, यस्तै बाट थियो कि पाउँदा।
कहिले कालो आउँछ, कहिले कस्तो आउँछ, त नि सामान आइरह अब भिन्न भिन्न हामी त सामान पठाइदियो भन्ने हो, यस्तो सामान त
अनि यिनीहरूले ल्याइदिने हो होइन?
पठाइदिन्छ।
यो र त्यो एउटै होइन, कविताले लगाइराखेको र एउटै होइन।
त्यो अर्कै कम्पनीको यिनले लगाएको
यो कति सयको रहेछ यो?
त्यो 2500को।
यस्तो चाहिँ नहेर है, छ्या मलाई मन पर्दैन। पछि बरु भविष्यमा गएर म तिमीलाई ओरिजिनल किनिदिन्छु।
अँ यति भएपछि त्यसलाई फ्याल्दैन, ए राखिदिएला उता।
ल के कुन लानु सिसेमा?
भाइलाई झन् ज्वाइँ खोज्दै भनेको फेरि सँगसँगै तिमी छेउमै गएको छ त फेरि।
मैले हेरिदिएको छु लिम्बू।
अब के गर्नु, मेरै बुढा भन्दा नहुने न त हामी त मिलेर बस्थेँ, म त मिल्थेँ।
कुन लानु हो? कस्तो कन्फ्युजन।
तपाईँलाई मन परेको छ भने लानु बबिता, दोधार नगर्नु, लाउँदा लाउँदै कम्फर्टेबल हुँदै बानी हुँदै जान्छ।
यो चप्पल चाहिँ छोटीहरूले चाहिँ हुँदो रहेछ यो पुड्कीहरूले।
तिमी नै लगाउनु, तिमी पुड्केछौ।
कति चाहिँ पुड्केको छु म?
त्यो त हाइट कम भएकोले मात्रै लाउने हो भाइ।
के हो, क्यामेरा पनि छ भाइ?
मेरो त हाइट छ है।
हजुर छ त, 12 घन्टा अन हुन्छ यो।
त्यहाँ क्यामेरा छ। 12 घन्टा जस्तो बाटोमा हिँड्दा अन गर्दा यसले कति खान्छ जिबी चाहिँ, कति के हुन्छ?
यसको 556 जिबीको छ।
मेरो बुढा भन्दा
556कोले तपाईँको एउटा फिल्मै बनिन्छ झन्डै भन्नु।
कति हो अङ्कल मिलाएर लाँदा?
यसको के मेमोरी यता भरे उसमा हालेर गर्नु,
होइन एपमै तान्दा हुन्छ।
त्यो डाइरेक्ट आउँछ?
अँ
यो कतिको हो पैसा चाहिँ?
यो 65,000को।
ऊ 65,000को
त्यसले पो सुहायो त झन्।
किनिदेऊ न कति करोड
तर मलाई 500 रुपियाँ दिनु न यो राखेर।
त्यस्तो योलाई 650 लाएर लान्छु भन्दा नि अङ्कल म ऊ त्यस्तै किन्छु।
यो अघिको।
अरे गफ कि होला।
होइन किन त्यसले धेर थाम्छ, यसले कति पनि थाम्दैन क्या।
हुन्छ मलाई खुट्टा खानाहरू होइन,
के भन्ने
के अरे
खुट्टा
च्यानलबाट आएको भाइ?
खुट्टा खान्छौ
छैन।
कौन है ये लोग?
हजुर मेरो त राइडर अरुण।
के च्यानल? राइडर अरुण।
हजुर
मोनिटाइज हुनुभन्दा अगाडि चाहिँ नि 1 घन्टामा मिलियन पनि पुगेको छ मेरो भिडियो। भन्दा अगाडि चाहिँ नि 1 घन्टामा मिलियन पनि पुगेको छ मेरो भिडियोहरू।
हो रहेछ। मोनिटाइज भएपछि चाहिँ अलिक भ्युज त्यति नजाँदो रहेछ।
मोनिटाइज भएपछि त अनि पैसा दिनुपर्छ, रोकिदिइहाल्छ।
कौन है ये लोग?
मेरो गएको छ त्यही 23-3 मिलियन, त्यसो 4-5वटा भिडियोमा गएको छ।
अनि रोकिदिँदै आउँछ क्या, स्लो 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 गर्दै आउँछ।
के गर्ने छिटो गर न, भइसकेको?
ठिकै छ, 15-20 हजार 30 हजार महिनामा आयो आखिर के छ त जिन्दगी,
क्या
अँ हो
पाएको चिज त उपयोग गर्नु पर्यो।
भएको। लु अङ्कल ल,
ल ल।
के जाने पर किन पारी?
हिँड न तिम्रो जुत्ता किनेको, तिम्रो जुत्ता किनेको ठाउँमा तिमी सोधेको नि कति भन्दो रहेछ एउटा चप्पल
अँ चढ
के गर्नु हिँडिहाल्छु।
सोमे जानुभयो त्यही न। बाटो छोरा बाटो। आज चाहिँ खुट्टो छ, खुट्टो माछाको खुट्टा। यो कसरी हो एउटालाई? यो हिजोकै हो कि क्या हो?
अँ हौ
यो तताउनु त दामी खाइदिउँ। 500-600को हालिदिउँ त। 500-600को हालिदिउँ न, 10-15 केजी जति। ल अब घर लाग्नु पर्ने हुन्छ। अब गएर खाना सब्जी पकायो खायो, त्यही हो। डेली मेरो रुटिन चाहिँ यही हो। ल म चाहिँ अहिले आफ्नै करिसा बारीमा फलेको फर्सी टिप्न जाँदैछु। अनि यहाँ चाहिँ योहरू पनि छ, सिमीहरू पनि फल्दैछ।
सकिसकेपछि
ल पछाडि हात्ती आउँदैछ, कति साह्रो मोटाएको मान्छे।
तिमीलाई चाहिँ के पो म मोटा।
यहाँ चाहिँ अब लगभग लगभग मकै सकै चाहिँ पाकिसक्यो, अब धान हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो यस्तो छ। फर्सी त यसपालि यस्तो फलाइएको छ कि, यस्तो फलाइएको छ कि अनएक्सपेक्ट।
त्यो तिमीलाई रोपेको भए त तारिफ गर्नु योग्य हुन्थ्यो बुढा। फर्सीमा चाहिँ एउटा लगाइदिएको छु, त्यो दुईवटा
एउटा यता यता छ, यता यहाँ न, यो टिप न। ल त्यहाँको त छैन त, यहाँ एउटा थियो त नि, यहाँ यसरी फल्दैछ क्या। ओ फर्सी त्यहाँको फर्सी हरायो कि क्या हो?
कहाँ हो मैले देख्छु त, यही ठुलो लगाउँ।
अझै ठुलो छ क्या यहाँ।
भोलि दिन आमा पनि दिँदा हुन्छ क्या ठुलो ठुलो।
ए यहाँको त बाबुले कसलाई दिइपठायो हौ?
कहाँ चाहिँ
फर्सी यति धेरै फलेछ है करेसा बारीमा। त्यो टिप न, त्यो टिप्नु माथिको टिप्नु माथिको,
कुन माथिको कुन छ?
यही टिप्नु त, यही टिप, त्यो ऊ माथि मलको होस्, यही टिप्नु टिप।
कहाँ कहाँ माथिको भन न। यही चाहिँ पुग्न त
कत्रो फलायो है, यतिकै पाक।
कत्रो कत्रो हुन्छ हुन्छ, यो के यत्रोलाई कत्रो भन्छ।
अँ झापामा फलेको नि त यो त।
अस्ति तिमीले जाँदा पनि अँ बोकामा कहाँ सक्छु र,
भएन ल, फर्सी चाहिँ डल्लै नै डल्लै। आफ्नै बारीमा फलेको यो करेसा बारीमा यो फर्सी ल ल लगेर पकाएर खानुपर्ने हुन्छ। ल आजदेखि त डेली भ्लग आउँछ है केटा, अब यस्तै भ्लग आउँछ, टट्ट हेर्नु होला। त्यही हो।
मै हेर्नु
तिम्रो नहेर्दा मलाई बा, ए बाबा सेम तिम्रो रह्यो यसको गाला।
खै यस्तो देखाउँछ म कति राम्री आउँछु क्या यो क्यामेरामा।
डिप्रेसन। मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
गरिदिन्छ ल।
म कस्तो बोलेर।
सो गाइज आजको भ्लग चाहिँ यस्तै यस्तै भइहाल्यो। लगभग अब भ्लग चाहिँ म यहाँ इन हानिदिन्छु। अनि आजबाट चाहिँ म डेली भ्लग हाल्नु ट्राई गर्दैछु है। डेली भ्लग प्रायः जस्तो आज चाहिँ डेली भ्लग हाल्छु म, जस्तै दिउँसोभरि भिडियो तान्ने, दिउँसोभरि एडिट गर्ने, रात भएपछि 7 बजी चाहिँ अपलोड गरिहाल्ने। युट्युब फेसबुक जति यो सोसियल मिडियामा चाहिँ म अहिले एकदम एक्टिभ हुने गर्दैछु, एक्टिभ हुन ट्राई गर्दैछु। अब जस अब चाहिँ हुन्छु कम ब्याकको कम ब्याक भएपछि, राइडर अरुण ब्याक भएपछि सकेको त्यही नै हो। तर अहिले चाहिँ प्रायः जस्तो राइड भन्दा पनि बेसी मेरो चाहिँ अब यस्तै गाउँतिरकै आउँछ, अलिक अर्ग्यानिक अर्ग्यानिक भ्लगहरू पनि आउँछ। अनि प्लस माया र सपोर्ट चाहिँ यसरी नै देखाउनु होला। बिस्तारै बिस्तारै राम्रो राम्रो गर्दै गयौँ होला, बिस्तारै राम्रो राम्रो गर्दै जानु बिस्तारै राम्रो राम्रो भ्लग आउँछ। अनि सो अहिलेको लागि चाहिँ यस्तो यस्तो भ्लग कन्टिन्यू आउँछ। अनि माया गरिदिनु, सपोर्ट गरिदिनु, म चाहिँ त्यही भन्न चाहन्छु। किनकि अब पहिला चाहिँ अलिक एक्सपिरियन्स थियो क्या बोल्ने, पहिला अलिकति हल्का हल्का एक्सपिरियन्स थियो। त्यो डेली भ्लग गऱ्यो भने चाहिँ अलिकति एक्सपिरियन्स हुँदो रहेछ, नत्र त्यो 4-5 महिना ग्याप गर्दा नै बोल्नु नै बिर्सिन्छ रहेछ, के बोल्ने के नबोल्ने। अनि ल त्यही हो। ल आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट ड्याङ ड्याङ हानिदिनु। यति नभन्दै आजको भ्लगलाई चाहिँ म यहीँ हानिदिन्छु, यहीँ बिदा माग्न चाहन्छु। बाई बाई, अब भोलिको भ्लगमा भेट्नुपर्छ। यति नै।